स्वागत छ तपाईँहरूलाई कर्पोरेट फाइनेन्सको क्लासमा। कर्पोरेट फाइनेन्समा हामी ओल्ड कोर्स न्यू कोर्स दुवैलाई मिल्ने topic financial planning and forecasting पढिरहेछौँ, वित्तीय योजना र पूर्वानुमान भनेर पढिरहेछौँ। यसमा हामीले विशेष गरी फुल क्यापासिटी र क्यापासिटी एडजस्टमेन्ट भनेर दुईवटा कुरा पढ्नुपर्ने हुन्छ। क्यापासिटी एडजस्टमेन्ट एकदमै रेयरली सोधिरहेछ, फुल क्यापासिटी धेरै सोध्छ। हामीले फुल क्यापासिटीका केही हिसाबहरू गरेका थियौँ। बिहान पनि हाम्रो क्लास भएको थियो। बिहान चाहिँ हामीले इन्कम स्टेटमेन्ट नदिएको केसको एउटा क्वेसन गरेका थियौँ है, होइन? के के हो? इन्कम स्टेटमेन्ट नदिएको क्वेसन चाहिँ हामीले गरेका थियौँ। ल, अब केही क्वेसनहरू छ तपाईँहरूको? यो क्वेसन चाहिँ अलिकति प्रब्लम भयो सर, यो चाहिँ अलिकति गरिदिनु पर्छ भन्ने खालको प्र्याक्टिस गरेर गर्नुभएको केही छ? ल, म स्क्रिन सेयर गर्दैछु। हामीले बिहान 76 क्वेसन नम्बर 15 गऱ्यौँ। छ कुनै क्वेसन? तपाईँहरूले हेर्नुभयो होला नि त नि। तपाईँहरूले ट्राई गरेपछि यो चाहिँ अलिकति अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेको खालको क्वेसन चाहिँ हामीले यहाँ गर्न सक्छौँ है। छ कुनै क्वेसन भन्नु त? 74 क्वेसन नम्बर 15 हो। ल, सञ्जिताजीले 74 क्वेसन नम्बर 15 भन्दै हुनुहुन्छ। एकदम ध्यान दिएर हेरौँ। यो नेपाल हर्बल यो आउन सक्ने एकदम most probable type of question हो है। यो एउटा क्वेसन सिकेको भरमा पनि तपाईँको 10 मार्क्स एस्योर हुन सक्छ। ल हेरौँ, 74 question number 15। Nepal Herbal Company's 2012 financial statements are shown below भन्दैछ। 2012 को हामीलाई ब्यालेन्स सिट दियो, इन्कम स्टेटमेन्ट दियो, ब्यालेन्स सिट दियो, इन्कम स्टेटमेन्ट दियो, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दियो। इन्कम स्टेटमेन्ट दियो भने के हुन्छ, दिएन भने के हुन्छ, त्यो तपाईँहरूले थाहा पाइ नै राख्नु भयो होला, तपाईँहरूलाई थाहा छ होला भन्ने मैले आशा लिएको छु है। फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङमा अब यो एमा जाउँ। अब assume that in 2013 sales increase by 10%। यो के दियो भन्नु त सञ्जिताजी, के हो यो? यो के हो? जी हो, जी हो, यो ग्रोथ रेट हो, जी हो। 10% ए सेल्स के हुन्छ 2013मा चाहिँ 10%ले बढ्छ भन्दैछ। सिम्पल, 10%ले बढ्छ भनेर चाहिँ हामीलाई ग्रोथ रेट जी दियो, हामीलाई ग्रोथ रेट जी दियो 10%, जी पर्सेन्ट 10 दियो over 2012 and that 2013 DPS will increase to rupees 1.12 भन्दैछ। डिपिएस है, डिपिएस, डिपिआर होइन, डिपिआर भनेको रेसियो हुन्छ, डिपिएस भनेको dividend per share, dividend per share, dividend per share DPS दियो हामीलाई। Construct the proforma financial statement using the projected financial statement method. Obviously हामीले इन्कम स्टेटमेन्ट पनि प्रोफोर्मा बनाउनु पर्यो, ब्यालेन्स सिट पनि प्रोफोर्मा बनाउनु पर्यो। हामीलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुइटै दिइरहेछ है। Use AFN to balance the proforma balance sheet. Obviously त्यही गर्छौँ हामी, ब्यालेन्स सिटलाई ब्यालेन्स गर्न एएफएन नै युज गर्छौँ। जति ब्यालेन्स हुँदैन, जति कम ब्यालेन्स हुन्छ त्यो के हो त हाम्रो additional financing needed, additional financing required, AFN हो है, एएफएन हो। कन्स्ट्रक्ट the, ल ठिक छ, how much additional capital will be required भन्दैछ। एडिसनल क्यापिटल कति चाहिन्छ भनेर जस्ट यही जुन एएफएन हामीले ब्यालेन्स गर्न युज गऱ्यौँ त्यही एन्सर हामीले यहाँनिर दिनु पर्यो। अनि assume the firm operated full capacity. ठिक छ, हामी फुल क्यापासिटी नै पढिरहेछौँ। ल के भन्छ बीमा एकचोटि हेरौँ बीमा। अब त्यसपछि बीमा के भन्दैछ त, बीमा के भन्दैछ त, बीमा भन्छ if the profit margin were to remain at 5%, M भयो, प्रफिट मार्जिन एम हो, dividend pay out rate were to remain at 60%, dividend pay out rate भनेको DPR, dividend pay out ratio, DPR 60%। अब यो दिएपछि बी निकाल्न सकिहालिन्छ, रिटेन्सन रेसियो होइन। At what growth rate in sales would the additional financing requirement be exactly zero भन्दैछ। कति ग्रोथ रेट, जी कति पर्सेन्ट हुँदाखेरि के जिरो हुन्छ, एएफएन जिरो हुन्छ भनेको, एएफएन जिरो हुन्छ है, एएफएन जिरो हुन्छ। अथवा पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्डबाट निकाल्ने कति, पिएफआर जिरो हुनलाई जी कति हुनुपर्छ, पिएफआर अथवा एएफएन, पिएफआरबाट गर्दा सजिलो होला नि। पिएफआर जिरो हुनलाई जी कति हुनुपर्छ भनेर सोधेको। यो दुइटै क्यालकुलेसन हामी अब फटाफट गर्छौँ, अब फटाफट गर्छौँ। मैले अलिकति आवाजमा चाहिँ अलिकति जति त्यो एनर्जीले अलिकति लाउड भएर बोल्यो तपाईँहरूको त्यो ध्यानाकर्षण हुन्छ भनेर, अनि फेरि आफूलाई चाहिँ यता एकछिन बोल्ने बित्तिकै गाह्रो भइरहेको हुन्छ। ठिक छ कि छैन?
ल, 74 क्वेसन नम्बर 15। ल, अब के बनाउनु पर्यो त? हामीले प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। अब इन्कम स्टेटमेन्ट बनाउने बेला चाहिँ हामी अक्सर के गर्दैनौँ? गिभन टिप्दैनौँ है। गिभन टिपिराख्न त्यति जरुरत पर्दैन। प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउँछौँ। 74 question number 15, 2074 question number 15। Proforma income statement, proforma income statement, proforma income statement. ल, प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाऊँ है। ल, के दिइरहेछ proforma income statement? Proforma income स्टेटमेन्टमा अब हामीलाई यसले यो चेन्ज हुन्छ, त्यो यति रिमेन गर्छ, यति उता भनेको छैन केही पनि भने पनि अपरेटिङ कस्टहरू, जस्तो अपरेटिङ कस्ट चाहिँ के हो त? सेल्ससँग रिलेटेड हुन्छ नि, स्पोन्टेनियस हुन्छ नि, त्यो त हाम्रो लजिकको कुरा हो है। सेल्स कति छ? सेल्स अहिले छ 12मा छ 36 लाख। यो कतिले बढ्छ रे? 10%ले बढ्छ ग्रोथ रेट भन्दैछ। इन्टु 1.10 हुन्छ है। एनी कन्फ्युजन? योभन्दा अगाडिको क्लासहरू अटेन्ड गरेकोलाई सायद यसमा कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। 36 लाख इन्टु 1.10 अथवा 30 लाख, 36 लाख इन्टु 1.1 मात्रै गर्दा पनि हुन्छ है, कन्फ्युजन नहोस्। कति हुन्छ? 39,60,000 हो। ल, 39,60,000। ल, अब यो सेल्सबाट आएको सेल्स रेभेन्यूमा के घट्ने भयो? अपरेटिङ कस्ट घट्ने भयो। अपरेटिङ कस्ट घट्ने भयो। अपरेटिङ कस्ट त स्पोन्टेनियस हुन्छ, हुन्छ। अपरेटिङ कस्ट त स्पोन्टेनियस हुन्छ, हुन्छ है। सेल्ससँगै हो नि त। सेल्स अपरेट गर्न, अब कम्पनी अपरेट गर्न लाग्ने कस्ट हो operating cost. Operating cost, operating cost, operating cost 32,79,720, 32,79,720। ठिक छ। एनी टाइपिङ एरर हेर्नु है। अब यसलाई पनि के गर्नु पर्यो? सेल्ससँगै बढाइदिनु पर्यो। कतिले बढ्छ? कतिले बढ्छ? 1.10 इन्टु 1.10 गर्नु पर्यो। 10%ले बढ्छ। बढेर कति हुन्छ चाहिँ इन्टु 1.10 गर्दाखेरि आउँछ। ल ल, कति हुन्छ यो अपरेटिङ कस्ट? मैले तपाईँहरूले बोलेर नसुनिरह कि तपाईँहरू नबोलिरह हो? ल, बोल्नुहोस् है, बोल्नुहोस्। कति आउँछ यो? कति आउँछ? 36,07,692 हो। 36,07,692 हुन्छ। ल, सेल्समा अपरेटिङ कस्ट घटेपछि के आएको छ? Earnings before interest and taxes आएको छ। Earnings before interest and taxes. ल, earnings before interest and taxes. अब घटाउँदै गर्नु है, इन्ट्रेस्ट एन्ड ट्याक्सेस। ल, earnings before interest and taxes कति आउँछ?
36 लाख हो सर, त्यो 35।
यो त्यो हो 36,07,692। यो घट्दाखेरि कति हुन्छ? दुइटाको डिफ्रेन्स 3,52,308 आउँछ। 3,52,308 रुपिज। ल, earnings before interest and tax. अब यसमा के घट्छ? अभियसली इन्ट्रेस्ट घट्छ, तर यहाँको फर्मेटलाई फलो गर्नु। इन्ट्रेस्ट कति घट्छ? 20,280। सेल्ससँग बढ्ने घट्ने हो र हाम्रो। ल, तपाईँले व्यापार धेरै गर्नुभएछ, कम ब्याज तिर्नु भन्छ त ब्याङ्कले? भन्दैन। इन्ट्रेस्ट जतिको त्यति नै हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस, ल, इन्ट्रेस्ट 20,280, 20,280। ल, 20,280 इन्ट्रेस्ट। इन्ट्रेस्ट घटेपछि के हुन्छ? अर्निङ्स बिफोर ट्याक्सेस हुन्छ। अर्निङ्स बिफोर ट्याक्स होइन, अर्निङ्स बिफोर ट्याक्स कति हुन्छ? अर्निङ बिफोर ट्याक्स 3,52,000मा 20,280 घट्दाखेरि
33,000, 3,32,028।
3,32,028, यति हो। ल, बिफोर ट्याक्स। अब यसमा ट्याक्स काट्न पऱ्यो। यसले भन्दैछ ट्याक्सको रेट यहीँ दिया हुन्छ, ट्याक्स रेट 40%।
ट्याक्सेस काट्न पर्यो, ट्याक्सेस काट्न पर्यो। 40% अफ कतिको? जति इन्कम भयो, अर्निङ बिफोर ट्याक्स हो, त्यतिको हो नि त ट्याक्स काट्ने त हो। त्यही भएर यो अमाउन्टलाई यहाँ ल्याउने र यसको ट्याक्स काटिदिने। 40% कति हुन्छ निकाल्नु त बाहिर? 1,32,811.2 हुन्छ है। 1 लाख। अब त्यो पछाडिको डेसिमललाई तपाईँले यहाँ कन्सिडर हानिदिने हुन्छ, अगाडिपट्टि ल्याइदिए पनि हुन्छ, राउन्ड अफ है। 1,32,811 मात्रै राख्दा नि हुन्छ अथवा पुरै राख्दा नि हुन्छ। 1,32,811.2 हो। यो पनि के हो? ट्याक्स पनि खर्च हो, यो घट्यो। ल, यो पछि के हुन्छ? Earnings after tax, earnings after tax हुन्छ। यसले भनेको छ नेट इन्कम भने नेट इन्कम नै। ल, नेट इन्कम कति आउँछ त? नेट इन्कम, नेट इन्कम, ल नेट इन्कम कति आयो घटेपछि? 1,99,216.8 आउँछ।
हो सर।
1,99,216.8। ल नेट इन्कम, ल नेट इन्कम। अब नेट इन्कममा के गर्ने त? यहाँ पर सेयर डाटा भनेर दिइरहेछ। अब हामीलाई त एडिसनल रिटेन अर्निङ त निकाल्नु नै छ है। यो क्वेसनले फर्मेटमा एडिसनल रिटेन अर्निङसम्म नपुग्या भए पनि हामीलाई त एडिसनल रिटेन अर्निङ निकाल्नु छ नि कि छैन? एडिसनल रिटेन अर्निङ निकाल्नु छ हामीलाई। यसपछिको फर्मेट के थाहा हुनु पऱ्यो भन्दाखेरि नेट इन्कमबाट हामी सर्टेन डिभिडेन्ड काटिदिन्छौँ होइन, डिभिडेन्ड काटिदिन्छौँ। तर डिभिडेन्ड कति काट्छौँ त भन्दाखेरि तपाईँहरू अब यसमा कन्फ्युजनमा हुनै परेन। जति कमाइन्छ त्यसमा डिभिडेन्ड पर सेयर कति काट्ने भन्दैछ, डिभिडेन्ड पर सेयर कति काट्ने भन्दैछ, डिभिडेन्ड पर सेयर कति काट्ने भनिरहेको चाहिँ डिपिएस रुपिस 1.12। अब 19मा चाहिँ पर सेयरमा 1.12 रुपियाँ डिभिडेन्ड दिने है भनिरहेछ। डिभिडेन्ड कति दिने? पर सेयरलाई 1.12 दिने, 1.12 रुपिज इन्टु कतिवटा सेयरलाई दिने हो? नम्बर अफ सेयर हाम्रो लागि भन्नुहुन्छ। हामीलाई नम्बर अफ सेयर थाहा छ कहीँ छ? पर सेयर डाटा यहाँ दिएको छ। यो पर सेयर डाटा चाहिँ हामीलाई नम्बर अफ सेयर पत्ता लगाउन सजिलो होस् भनेर दिएको है। अथवा मैले तपाईँहरूलाई यहाँनिर फर्मुला लेखाउँदाखेरि नै लेखाइदिएको थिएँ कि नम्बर अफ सेयर निकाल्न के गर्ने भनेर यहाँ एउटा लेखाएको थिएँ। नम्बर अफ सेयर भनेको net income by EPS, net income by EPS। अब ओल्ड नै युज गर्ने है, दुइटै ओल्ड युज गर्ने, ओल्ड युज गर्ने। एक्जिस्टिङ नम्बर अफ सेयर पत्ता लगाउनु पऱ्यो हामीलाई। यसमा धेरै त्यो दिमाग लाउनै परेन। इपिएस पनि ओल्ड नै युज गर्ने, इपिएस पनि ओल्ड नै युज गर्ने, अनि नेट इन्कम पनि ओल्ड नै युज गर्ने। ल ओल्ड नेट इन्कम कति हो? गिभनवाला नेट इन्कम है ओल्ड भनेको, ओल्ड न्यू भने यो भयो 19को, 19को निकाल्यो भने त प्रोफोर्मा 19को हुन्छ। प्रोफोर्मा भनेको 19को हुन्छ। मैले जस्ट इयरहरू लेखिदिइरहेको हुँदिनँ। के हुन्छ? 19को मतलब 13को हुन्छ है। 13 नयाँ साल हो, पुरानो 12 साल, 12को चाहिँ हामीलाई दिइरह्यो है। 2012को दिछ, 1,80,000 दिइरहेछ। 1,80,000मा इपिएसले भाग गर्ने, नम्बर अफ सेयर आउँछ। ल 1,80,000। अर्निङ्स पर सेयर कति छ भने त गिभनवाला अर्निङ्स पर सेयर 1,80,000। इपिएस कति दिइरहेछ? इपिएस
1.080।
1.80 दिइरहेछ, 1.80। अब तपाईँले यहाँनिर यो डिपिएसमा छ नि, डिभिडेन्ड निकाल्दाखेरि यो डिपिएस 1.12 युज नगरेर यो ओल्ड युज गर्नुभयो भने के हो तपाईँको गलत भयो है। अघिल्लो वर्ष चाहिँ यतिमा दिइरहेको थियो, अब चाहिँ यति दिइरहेको छ कि पर सेयरलाई 1.12 रुपियाँ दिइरहेछ हो। ल नम्बर अफ सेयर कति आउँछ? 1 लाख सेयर्स आउँछ है। हेर्नु त 1 लाख सेयर्स आउँछ हो। 1 लाखवटा सेयरलाई चाहिँ प्रति सेयरलाई 1.12 रुपियाँ दिने भनिरहँदाखेरि डिभिडेन्ड कति तिर्ने भयो? 1,20,000 तिर्ने भयो कि कति तिर्ने भयो? 1,12,000 तिर्ने भयो जस्तो।
12,000।
ल 1,12,000 रुपियाँ डिभिडेन्ड तिर्छ, बाँकी रहेको के हो? रिटेन अर्निङ हो, एडिसनल रिटेन अर्निङ भनिदिन्छौँ। एडिसनल रिटेन्ड अर्निङ्स। ल कति आउँछ एडिसनल रिटेन्ड अर्निङ्स?
87,216.8।
87,216.8। ल हाम्रो कलर कोड यस्तो चेक गरेँ मैले, 87,216.8, 87,216.8। यसरी एडिसनल रिटेन्ड अर्निङ आउँछ, ठिक छ। एडिसनल रिटेन्ड अर्निङ हामीले यसरी निकाल्छौँ। एडिसनल रिटेन्ड अर्निङमा हामीलाई यहाँनिर मार्क्स दिए छैन जस्तो लाग्ला तपाईँलाई यो देख्दाखेरि। तपाईँ हामीले प्रोफोर्मा हामीले financial statement using the projected financial statement method भनिरहँदाखेरि ए को पनि आधा मात्रै सक्यौँ है अहिलेसम्म। भन्नुको मतलब हामीलाई 3 नम्बरसम्म आयो होला सपोज। किन भन्दाखेरि प्रोफोर्माको ब्यालेन्स सिट त बनाउनै बाँकी छ होइन, ब्यालेन्स सिट बनाउनु बाँकी छ, ब्यालेन्स सिटको लागि दिनु पऱ्यो मार्क्स केही छुट्टिनु पऱ्यो। यहाँनिर हाम्रो पिएफआरको बीको पार्ट त बेग्लै हो, हामी एएफएनसम्म पुगेका छौँ त छैनौँ है। त्यही भएर यति गरेँ यतिमै छोडिदिन्छु भन्न चाहिँ पाइएन, त्यो सिल्ली कामहरू नगर्नु होला, कम्प्लिट क्वेसनहरू सल्भ गर्नु पऱ्यो है इक्जाममा। ल प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनायो, अब प्रोफोर्मा ब्यालेन्स सिट बनाऊँ, प्रोफोर्मा ब्यालेन्स सिट बनाऊँ, प्रोफोर्मा ब्यालेन्स सिट बनाऊँ। यो प्रोफोर्मा भनेको जहिले पनि नयाँ नयाँ इयरको लागि हुन्छ है, प्रोजेक्सन हो यो, हामीले चाहिँ इयर लेख्ने गरेका छैनौँ, त्यो कुरालाई ध्यान दिनु होला। ल प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाऊँ। ल प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाऊँ। यो ब्यालेन्स सिटलाई जस्तो छ त्यस्तै बढ्ने चिजलाई बढाउने, नबढ्नेलाई यत्तिकै राखिदिने। स्पोन्टेनियस के के हुन्छ? एसेट्स स्पोन्टेनियस सबै हुन्छ। यहाँ के के हुन्छ ल हेर्नु त, नोट्स पेबल र अकाउन्ट पेबल होइन त स्पोन्टेनियस। यहाँनिर लाइबिलिटिज प्रवीणजी
नोट्स पेएबल त हुँदैन,
होइन, हुँदैन।
हुँदैन।
ल नोट्स पेबल हुँदैन, के के हुन्छ? अकाउन्ट्स पेबल र एक्रुअल्स हुन्छ।
एक्रुअल्स।
ल यो दुईटा बाहेक अरू सबैलाई जस्ताको तस्तै राख्ने, अनि एसेट साइडको चाहिँ सबैलाई बढाइदिने, सबै बढ्छ, सबै सेल्ससँग स्पोन्टेनियस हुन्छ, सबै सेल्ससँग स्पोन्टेनियस हुन्छ।
एक्रुअल्स।
त्यही भएर एसेट साइडको सबै बढाउने। यस नो चेन्ज है, नोट्स पेबल नो चेन्ज। के के चेन्ज लाइबिलिटिजमा? अकाउन्ट्स पेबल र एक्रुअल्स। अब यसलाई एक्रुड लाइबिलिटिज भनिदियो भने त्यहाँनिर झुक्किनु भएन, एक्रुड लाइबिलिटिज भनेको पनि एक्रुअल्स हो है। ल बनाम, क्यास छ, रिसिभेबल छ, इन्भेन्ट्री छ। क्यास छ कति? 1,80,000 छ है। 1,80,000 इन्टु 10% हो नि होइन, ग्रोथ 1.10 कति आउँछ? 1,80,000 इन्टु 1.10 कति आउँछ भन्नु त?
198।
1,98,000।
1,98,000 हो।
रिसिभेबल्स कति हुन्छ?
3,96,000।
396।
3,96,000 हुन्छ। इन्भेन्ट्री कति दिइरहेछ?
इन्भेन्ट्री 20,000।
7,20,000। ल इन्टु 1.10 गर्दा कति हुन्छ?
7,92,000।
7,92,000। ल यसलाई जोडिदिउँ। यो के हो? करेन्ट लाइबिलिटिजको टोटल हो, करेन्ट एसेट्सको टोटल हो। टोटल करेन्ट एसेट्स भनिरहेको छ। त्यहाँनिर त्यो सेगमेन्ट गराइदिएको छुट्याएको सेक्सनहरू हेर्नु है। फेरि यसलाई नि बढाउने, सबैलाई माथिको पनि जोड्ने तलको पनि जोड्ने गर्ने होइन। यो तिनवटा जोडेर बनायो, यो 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 तिनवटा जोडेर यति आयो नि त है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। 12,60,000 रहेछ, त्यसैलाई स्पोन्टेनियस गराए नि हुन्छ, बढाए नि हुन्छ, अथवा जोड्ने नै गरौँ है, जोड्ने नै बानी गर्दा राम्रो भयो। ल टोटल करेन्ट एसेट्स कति आउँछ भन्नु त?
13,86,000।
ल 13,86,000, 13,86,000। अब पालो के को त? नेट फिक्स्ड एसेट्सको 14,40,000 छ, त्यो कति हुन्छ बढेर? Net fixed assets, net FA लेखिदिन्छु ल। 14,40,000 इन्टु 1.10 कति हुन्छ? 15,84,000 हुन्छ। 15,84,000 हेर्नु त हुन्छ।
अँ, त्यति नै हुन्छ।
ल अब यो सबै जोडेपछि, यो सबै भनेर फेरि सबैदेखि जोड्ने होइन, यो बोल्ड गरेको टोटल आइसकेको छ, यहाँ माथिको सबै जोडिसक्यो तिन चिज, अनि यो दुइटा जोड्दाखेरि हाम्रो टोटल एसेट्स आउँछ। यति गर्दाखेरि टोटल एसेट्स आउँछ। टोटल एसेट्स कति आउँछ?
29,70,000।
ल टोटल एसेट्स 29,70,000। अब क्रेडिट साइड पनि आउनु पऱ्यो नि यति होइन। टोटल एसेट्स 29,70,000। ल जाम क्रेडिट साइडमा। अब अकाउन्ट्स पेबल 3,60,000 छ। अकाउन्ट्स पेबल 3,60,000 इन्टु 1.10, 3,96,000 हुँदो रहेछ। 3,96,000 हुँदो रहेछ, 3,96,000। त्यसपछि दिएको छ नोट्स पेबल दिएको छ। कति दिएको छ नोट्स पेबल हेर्नु त? नोट्स पेबल 1,56,000 छ, जस्ताको त्यस्तै राखौँ। नोट्स पेबल 1,56,000, 1,56,000। त्यसपछि अक्रुअल्स हो, अक्रुअल्स 1,80,000, 1,80,000 इन्टु 1.10 गर्दाखेरि 1,98,000 हुँदो रहेछ। ल, 1,98,000। ल जोडौँ त कति हुन्छ टोटल करेन्ट लाइबिलिटिज होइन त? यी टोटल करेन्ट लाइबिलिटिज गराएको छ यसलाई। टोटल करेन्ट लाइबिलिटिज कति हुन्छ?
लाख पचास कति हो? 7,50,000 हो।
ल 7,50,000 हुन्छ अरे, 7,50,000 हुन्छ। यसमा अब के छ? कमन स्टक छ। टोटल करेन्ट लाइबिलिटिज पछि कमन स्टक छ 18 लाख। बढ्छ कमन स्टक?
बढ्दैन।
कमन स्टक 18 लाख छ, 18 लाख नै हुन्छ। 18 हो नि है, 18 लाख। ल कमन स्टक 18 लाख। त्यसपछि रिटेन्ड अर्निङ्स 2,04,000। अब रिटेन्ड अर्निङ्समा एउटा कुरा के ध्यान दिनु पऱ्यो त? एडिसनललाई ल्याएर जोड्नु पऱ्यो। रिटेन्ड अर्निङ्स 2,04,000 प्लस कति छ एडिसन टु रिटेन्ड अर्निङ यति आएको छ नि 87,216.8। ल 87,217 गर्दा भए पनि हुन्थ्यो होला। ल यो जोड्दा कति भयो? कति हुन्छ जोड्दा?
2 लाख
2,91,000
16.8।
116, 116.8 हो,
पोइन्ट आठ।
ल हो, यति भएपछि अब के गर्नु पऱ्यो? बाँकी रहेको ब्यालेन्स गरिदिनु पऱ्यो। अरू केही नयाँ चिज छ यहाँ? केही छैन। अब यो टोटल आइसक्यो, एसेट साइड टोटल आउँछ जहिले पनि यही हो, एडिसनल फन्ड निडेड। अब कहिलेकाहीँ फेरि क्रेडिट साइड चाहिँ बढी आएर डेबिट साइड कम आउला भन्ने हुन्छ त यसमा? अहिलेसम्म भएको छैन। त्यस्तो भएछ भने के होला? उसलाई एक्सेस इक्विटी भयो, एक्सेस फाइनेन्सिङ भयो भन्न पनि सकिएला, कुनै कुनै त्यस्तो पनि हुन सक्ला नि त। एडिसनल फन्ड निडेड
त्यहाँ 2,91,216.8 हो।
200 हो। ल दुई। ओके ल सुस्मिताजी, तपाईँ सुस्मिता अधिकारी पर्नुभयो कि सुस्मिता रोका पर्नुभयो? एकचोटि लेख्नु त। सुस्मिता दुईजना हुनुहुन्छ हाम्रोमा। Total liabilities and owners equity कति हुन्छ? बराबर आयो, ब्यालेन्स भयो? ए अधिकारी हो। ल एकछिन है, ठिकै छ। एफएन 1,28,783.2, 1,28,783.2। अब माथिबाटै हामीले राउन्डिङ फिगर नल्याएको भए यो हाम्रो ठ्याक्कै बुकसँग मिल्थ्यो होला, नमिले पनि हामी यसमा कन्फिडेन्ट छौँ। थोरै डिफ्रेन्स हो, कति हो? 0.2को डिफ्रेन्स हो कि 1 रुपियाँको डिफ्रेन्स हो? 1,28,783.2। ल ठ्याक्कै त्यसमा पनि ब्यालेन्स नगरी नै हालेर रहेछ, ठिक छ। के अरे राउन्ड अफ नगरी हालेर रहेछ एडिसनल फन्ड निडेड। ठिक छ, क्लियर छ, बुझिया छ यो? एको सक्यो है, एको सकियो, एको सकियो। बीमा जाउँ, बीमा जाउँ, जाउँ बीमा।
सर एकचोटि सुरुबाटै भनिदिनु न, म बिचमा जोइन भएको थिएँ कि।
हजुर,
बिचमा जोइन भएको थिएँ, एकचोटि सुरुबाट भनिदिनु न।
के ब्यालेन्स सिटको कि इन्कम स्टेटमेन्टको?
इन्कम स्टेटमेन्टको बिचबाट सुरुबाट।
ल इन्कम स्टेटमेन्टको यस्तो हुन्छ है, अब जस्तो उता छ त्यसरी नै ल्याउने हो। सेल्स के हुन्छ 10%ले बढ्छ भनेको छ, बढाइदिउँ। अपरेटिङ कस्ट पनि सेल्ससँगै बढ्ने चिज हो, बढाइदिउँ है। यो in earnings before interest and ट्याक्सभन्दा अगाडिको विशेष गरी सेल्ससँगै बढ्ने खालका चिजहरू हुन्छन् है। इन्ट्रेस्ट भनेको के हुन्छ? हाम्रो सेल्स बढी छ, अहिले हामी धेरै ब्याज तिर्छौँ, हाम्रो सेल्स कम छ, अहिले कम ब्याज तिर्छौँ भनेर पाइँदैन। हामीलाई लोन दिनेले, हामीलाई फाइनेन्सिङ दिनेले ब्याज फिक्स्डै लिन्छ। यो ब्याज जतिको त्यति यता इन्कम स्टेटमेन्टमा जति थियो 12को लागि त्यति नै ल्यायौँ। 13को प्रोफर्मा बनाउँदाखेरि त्यो इन्ट्रेस्ट यहाँनिर इबिआइटीमा इन्ट्रेस्ट घटेपछि आयो इबिटी आयो। इबिटीमा ट्याक्स घटायौँ। ट्याक्स केमा लाग्छ? अर्निङ्समा लाग्छ, इन्कममा लाग्छ। यो वर्षकै इन्कममा लाउनु पऱ्यो, अघिल्लो वर्षको इन्कमको ट्याक्स ल्याएर यहाँ सार्ने होइन। यहाँ हेर्नु त, यहाँ ट्याक्स सार्दाखेरि यहाँको सारेर हुन्छ? यहाँ दिएको सारेर हुन्छ त? यहाँको ट्याक्स सारेर त हुँदैन 1,20,000। किन भन्दाखेरि त्यो 1,20,000 अघिल्लो वर्षको इन्कमको बेसिसको ट्याक्स हो, यो पालिको इन्कमको बेसिसको ट्याक्स काट्न पऱ्यो। ट्याक्स काटिसकेपछि आयो नेट इन्कम। नेट इन्कममा अब डिभिडेन्ड कति तिर्ने भन्ने कुरा छ। क्वेसनले भनेको छ हामीलाई डिभिडेन्ड यो पालिदेखि पर सेयरलाई 1.12 रुपियाँ डिभिडेन्ड दिने है भनिरहेको छ। क्वेसनले 1.12 रुपियाँ डिभिडेन्ड दिने है भन्दैछ। हुन्छ, 1.12 त दिने, कतिवटा सेयरलाई दिने भन्दाखेरि नम्बर अफ सेयर कति एक्जिस्टिङ छ पत्ता लगाउनलाई net income divide by EPS गर्नु पऱ्यो। Net income divide by EPS गरेर 1 लाखवटा नम्बर अफ सेयर्स निकालियो। 1 लाखवटा सेयरलाई 1.12को दरले डिभिडेन्ड तिर्दाखेरि 1,12,000 डिभिडेन्डमा खर्च भयो। नेट इन्कम यति कमाएको, डिभिडेन्डमा तिरेर बाँकी रहेको जति हाम्रो नेट रिटेन्ड अर्निङ हो, राखियो रिटेन्ड अर्निङ यति। इन्कम स्टेटमेन्ट सकियो है। रिटेन्ड
सर, मलाई त्यो ग्रोथ रेट 0.10 छ नि, त्यसलाई 1.10 कसरी लेख्थ्यो, एकचोटि भनिदिनु, मैले बिर्सेँ गरेको थिएँ।
यस्तो हुन्छ, तपाईँको 0.10 भनेको यतिले बढ्यो, डेल्टाको पार्ट भयो होइन, यतिले बढ्यो के, बुझ्नुभयो? यतिले बढ्यो। अब बढेको भाग मात्रै देखाउने त होइन नि त, बढेर कति भयो भन्नु पऱ्यो नि त। जस्तो तपाईँसँग 100 रुपिज छ होइन, तपाईँसँग 100 रुपिज छ, तपाईँले 100 रुपिजको 10% ब्याज पाउनुभयो भन्यो भने के हुन्छ? 10% ब्याज पाउनुभयो भन्यो भने अथवा 15 भने ल, 15% ब्याज पाउनुभयो भन्यो भने के हुन्छ? तपाईँको ब्याज कति हो? 15 रुपिज हो नि, ब्याज त 15 रुपिज हो होइन। अब तपाईँको बढेर पैसा कति भयो भन्दाखेरि 100मा 115% लगाए जस्तो भयो क्या। यो पर्सेन्ट हटाउँदाखेरि के हो? 100 इन्टु 1.15 हो, ठिक हो। यो भनेको 115, तपाईँसँग अब नयाँ पैसा कति भयो? 115 भयो। 100 रुपियाँ पहिलाको प्लस त्यसमा 15 रुपियाँ ब्याज, त्यो गरे हो कि यो 1.10 भएको, बुझ्नुभयो?
सर बुझेँ।
ल, यो 1.10 चाहिँ किन गरे? 0.10 बढेको भाग हो, एक भनेको चाहिँ तपाईँको सुरुमा तपाईँको कति थियो? 36 लाख सुरुको, बढेको भाग कति हो? यी इन्टु यो हेर्नु त, 36 लाखमा 0.10 मात्रै गरेर हेर्नु कति आउँछ? 3,60,000 रुपियाँ आउँछ के, 3,60,000 आउँछ हो। यो 36 लाखमा 3,60,000 जोड्दाखेरि तपाईँको ल यसलाई ब्रेकडाउन गरेर 1 प्लस 0.10लाई ब्रेकडाउन गरेर 3,60,000सँग यसरी कति छ 36 लाखसँग मल्टिप्लाई गर्नुहुन्छ भने यो मात्रै भनेको 36 लाखै भयो, सुरुको ब्यालेन्स हो, सुरुमा तपाईँसँग यति थियो, इन्टु यो गर्दाखेरि बढेको चाहिँ यतिले 3,60,000ले बढेको हो, बढेको प्लस पहिल्यै भएको गर्दाखेरि त नयाँ ब्यालेन्स यति भयो नि त, नयाँ सेल्स यति भयो नि त, त्यतिले बढ्दाखेरि भन्ने कुरा हो है।
बुझेँ। बुझेँ सर, बुझेँ।
ल।
हस्, thank you.
ल, अब ब्यालेन्स सिटमा जाँदाखेरि ब्यालेन्स सिटमा के हुन्छ? ब्यालेन्स सिटमा अरू केही पनि कुरा नयाँ गरेकै छैन। ब्यालेन्स सिटमा जस्ट चारवटा कुरा याद गर्ने हो। एसेट्समा सबैलाई यही रेटमा बढाइदिने, एसेट सबैलाई बढाइदिने, एसेट सबैलाई बढाइदिने। यो भनेको यो सबै यो दुई तिन तिनवटा जोडेको, यो सबै जोड्दा टोटल एसेट्स आयो। लाइबिलिटी साइडमा के गर्ने? अकाउन्ट्स पेबल र एक्रुअललाई मात्रै बढाइदिने त्यही रेटमा है, सेल्सकै ग्रोथ रेटसँग स्पोन्टेनियस हुने भएर अकाउन्ट्स पेबल र एक्रुअललाई बढाइदिने, अकाउन्ट्स पेबल र एक्रुअललाई बढाइदिने, अरूलाई जस्ताको त्यस्तै राख्ने। रिटेन्ड अर्निङमा गिभन रिटेन्ड अर्निङ राख्ने प्लस एडिसनल रिटेन्ड अर्निङ जुन हामीले इन्कम स्टेटमेन्टबाट निकाल्यौँ त्यसलाई पनि ल्याएर जोड्ने है, त्यसलाई पनि ल्याएर यहाँ जोड्ने, ठिक छ। यो जोडेर आयो यहाँ एडिसनल रिटेन्ड अर्निङ, यो वर्षको लागि रिटेन्ड अर्निङ यति भयो होइन। अब एडिसनल फन्ड निडेड भनेको यो एसेट्ससँग लाइबिलिटिज बराबर गर्नु पऱ्यो, त्यसलाई ब्यालेन्सिङ फिगर जति पुगेन त्यो के हो? एडिसनल फन्ड निडेड एएफएन हो, ठिक छ सुनिताजी?
ठिक छ सर।
ल, अब जाउँ बीमा, अब बीमा जाउँ, बीमा जाउँ।
सर, एकचोटि सर देखाइदिनु मात्र न।
ल छिरिङजी, अनि तपाईँ के आजकल क्लास लिनु भ्याउनु भएको छैन?
सर, भिडियो रेकर्ड भिडियो हेरेर गरिरहेको छु, क्लास चाहिँ लिन नभ्याएको।
तपाईँको आवाज धेरै पछि सुने मैले लाइभ क्लासमा।
भयो सर, अर्को। सर भयो।
ल।
एकछिन है। ल, अब क्वेसनले के भन्दैछ भन्दाखेरि, अब क्वेसनले बीमा के भन्छ भने प्रफिट मार्जिन कति हुने रे? 5% हुने रे। प्रफिट मार्जिन भनेको यम हो, हामीलाई थाहा छ। पिएम लेख्नु भयो नि हुन्छ आफ्नो कम्फर्टको लागि, अथवा यम भन्दा पनि नबुझ्ने नयाँ चिज त केही नै होइन नि। प्रफिट मार्जिनलाई यम लेखिदिउँ ल। 5%। Dividend pay out ratio were to remain at 60%, DPR 60% हुन्छ। अब यसबाट बी निकाल्न त कुनै समस्या छ त? वान माइनस डिपिआर गर्नु पऱ्यो, 0.60, डेसिमलमा 0.40 रिटेन्सन रेसियो बी भयो, ठिक छ। At what growth rate, what growth rate, growth rate what sales would be, sales growth rate in sales, सेल्सको growth rate कति हुँदाखेरि would the additional financing requirements exactly be zero भन्दैछ। Additional financing requirement AFN zero हुनलाई जी कति हुनुपर्छ भने हो कि एएफएन जिरो हुन जी कति हुनुपर्छ। अरू इन्फर्मेसन हामीसँग छ, जस्ट त्यो एएफएनको फर्मुलामा राख्ने, put the value, get the answer गरिदिने हो। ल ल, क्यालकुलेसन अफ के त? Calculation of growth rate, calculation of growth rate, sales growth rate है। एउटा कुरा त्यो के को ग्रोथ रेट हो त यो भन्ने कुरा नै कन्फ्युजन हुन्छ क्या। सेल्सको ग्रोथ रेट हो हामीलाई जहिले पनि दिने अथवा हामीले निकाल्न पर्ने, अनि त्यसैसँग स्पोन्टेनियस चाहिँ एसेट्स हुने, लाइबिलिटिज हुने, कस्ट हुने, त्यस्तो खालको कुरा हो। Calculation of sales growth rate at which AFN is zero, at which additional fund needed is zero है। एएफएन जिरो हुने जी, यस्तो जी जहाँनिर एएफएन जिरो हुन्छ। अब यसको लागि फर्मुलामा के हुन्छ भन्नुहुन्छ भने हामीले लेखेका छौँ फर्मुला यस प्रकारको, यस्तो खालको फर्मुला लेखेका छौँ है, यस्तो खालको फर्मुला लेखेका छौँ। अब हामी यसमा यो पिएफआरमा जाँदा पनि होला, तर अब यदि एडिसनल फन्ड भनेकै भएर हामी यतैबाट जाऊँ न है। पिएफआर जाँदाखेरि पनि सजिलो चाहिँ सजिलो हुन्छ होला। हेर्नु त, पिएफआर जान पनि सकिन्छ। पिएफआर किन भन्दाखेरि percentage of external financing requirement zero हुनु र एएफएन जिरो हुनु त कुरा एउटै हो नि त। तर अब यो फर्मुलालाई तपाईँले ब्रेकडाउन गर्न कसरी सक्नु पऱ्यो भन्दाखेरि A asterisk minus L asterisk divide by S zero हामी गर्न सक्छौँ। अब डेल्टा एस भनेको कति त फेरि? डेल्टा एसमा इन हिडन जी छ नि, डेल्टा एसमा जी छ नि, डेल्टा एसको जी छ नि, डेल्टा एसको जीको लागि जुनसुकै ब्रेकडाउन भयो भने राख्नु पऱ्यो है। एस जिरो हामीलाई थाहा हुन्छ, जी थाहा हुँदैन हो। योलाई ब्रेकडाउन छुट्याउनु पऱ्यो कि यो फर्मुलालाई है। म त्यहाँ फर्मुला लग्छु अनि त्यसपछि कुरा गरौँला। ल, एएफएन जिरो हुने अवस्थाको ग्रोथ रेट, त्यहाँ त अब ग्रोथ रेटै देखिरहेको छैन, त्यो फर्मुलामा ग्रोथ रेट देखिरहेको छ त एएफएनमा। ल, एएफएनको फर्मुलामा ग्रोथ रेट नै हुन्छ र जस्तो लाग्ला नि त। फर्मुलाभित्रको फर्मुला पनि हामीलाई थाहा हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा बुझिराखौँ है। फर्मुलाभित्रको फर्मुला थाहा हुनुपर्ने रहेछ कुनै कुनै ट्रिकी क्वेसनमा चाहिँ। एडिसनल फन्ड निडेड एएफएन बराबर A asterisk minus L asterisk divide by S zero, ठिक छ। यो भित्र कुनैमा पनि जी हुँदैन। केमा जी हुन्छ? डेल्टा एसमा जी हुन्छ? डेल्टा एसमा जी हुन्छ कि हुँदैन? ल, फर्मुला रिकन्स्ट्रक्ट गर्दैछु है, म फर्मुला रिकन्स्ट्रक्ट गर्दैछु। डेल्टा एसमा जी हुन्छ। डेल्टा एसमा जी कस्तो स्वरूपमा हुन्छ? एस जिरो इन्टु जी गरिदिँदा भयो। एस जिरो हामीलाई थाहा हुन्छ नि, एस जिरो त थाहा हुन्छ, जस्ट हामीलाई जी अननोन हुने हो नि त। हो, एस जिरो इन्टु जी गर्दा भयो। S zero into G, S zero into G, S zero into G minus ARE भनेको के हो? एस वान, एस वान थाहा हुन्छ? एस वान थाहा हुन्छ? नयाँ एस वान, ग्रोथ रेट पछिको एस वान हुनेवाला छ नि त यसमा त। एस वान थाहा हुन्छ त? हुँदैन नि, एस वान थाहा हुँदैन। S zero into one plus G हो नि नयाँ एस वान। एस वान निकाल्ने भनेको त जहिले नि एस जिरो, ल यो एआरईको पार्टलाई मैले यो ब्राकेटमा राखिदिएँ, S zero one plus G, S zero one, अनि पिएफआरबाट नि एकचोटि गरी हेरौँ ल। वान प्लस जी यो भएपछि एस वान बन्यो। एस वान इन्टु थाहा छ नि एआरईको formula, S one into B into M. यो बी र एम त के छ, यिनीहरू यो ग्रोथ रेटसँग इन्डिपेन्डेन्ट छ नि। हो, जे चिज ग्रोथ रेटसँग डिपेन्डेन्ट छ त्यसको फर्मुलालाई चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो के, त्यसको फर्मुलालाई चाहिँ ब्रेक गर्नै पऱ्यो, त्यसको फर्मुलालाई चाहिँ ब्रेक गर्नै पऱ्यो है। जे कुरा चाहिँ ग्रोथ रेटसँग रिलेटेड छ। ल, एस जिरो त पुरानै एस जिरो हो, एस वान निकाल्ने ठाउँमा डेल्टा एस राख्ने ठाउँमा हो, डेल्टा एस र एस वान, ल अरू केही पनि होइन, डेल्टा एस र एस वान हुने ठाउँमा यसको ब्रेकडाउन गरेर जीको ठाउँ, जीको पार्टलाई जी अननोन नै राख्नु पऱ्यो है फर्मुलामा। ल, यो पार्ट मैले हटाइदिएँ, फर्मुला यसरी बन्यो हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने भयो। ल, अब put the value, get the answer गरौँ है। ल, एएफएन कति हुने? एएफएन जिरो हुने अवस्था हो नि, एएफएन जिरो हुने अवस्था हो नि हामीलाई चाहिएको त। एएफएन चाहिँ जिरो हुने, ग्रोथ रेट कति हुँदा? एस्ट्रिक टोटल एसेट्स नै स्पोन्टेनियस हो, टोटल एसेट्स नै गिभनबाट हेर्नु पऱ्यो, नयाँ कुरालाई युज गर्नै पाइएन, यो कन्डिसनै बेग्लै हो होइन, गिभनकै कुराहरूमा जानु पऱ्यो। टोटल एसेट्स कति हो? स्पोन्टेनियस 27 लाख हो, 27 लाख माइनस एलेस्ट्रिक अकाउन्ट्स पेएबल र एक्रुअल जोड्नु, अकाउन्ट्स पेएबल र एक्रुअल जोड्नु, 3,60,000 1,80,000 दिमागमै जोडेर त्यहाँ राखिदिइहालौँ। 3,60,000 1,80,000 कति हुन्छ? हजुर
5,40,000।
5,40,000। ल, S0 पुरानो एस सेल्स ए गिभन 36 लाख, 36 लाख। ल, S0 into G, S0 36 lakh, G unknown थाहा छैन, फेरि S0 36 lakh हो, 1 प्लस जी थाहा छैन, बी भनेको रिटेन्सन रेसियो बी कति हो? बी कति हो? 0.40 हो, तर यसको क्यालकुलेसन हामीले देखाइया छैन, यसको वर्किङ नोट एउटा गरौँला नि। ल, 0.60 हो होइन, 0 पोइन्ट कति हो यो प्रफिट मार्जिन?
डिपिआर 60%।
डिपिआरको कुरै भएन नि, बी आयो नि त डिपिआरमा, 1 माइनस डिपिआर गरेर बी 0.40 आयो। यम भन्दैछु है, प्रफिट मार्जिन यम 5% भनेको 0.05 है, 0.05। ल अटेन त एएफएन, ल 0.05 ठिक छ है, सबै ठिक छ। यसले त नम्बरिङ लियो नि त यसलाई। के गर्ने त? अरे के गरे यसले? ठिक छ, यहाँ छ। ल ल अब 0 बराबर यसलाई सल्भ गर्दै जाऊँ। ल, 27 लाख माइनस 5,40,000 डिभाइड बाई 36 लाख कति हुन्छ भन्नु त?
0.6।
0.6।
0.6 इन्टु 36 लाख, सकेसम्म सर्ट गर्दै गयो भने है, इन्टु जी इन्टु जी। अब एआरईको पार्टलाई यतापट्टि बाई मिस्टेक नगरी सल्भ गरौँ, के के गर्न सकिन्छ। ल के के गर्न सकिन्छ, के के गर्न सकिन्छ। ल यो नम्बरहरूलाई मल्टिप्लाई गरौँ त, 36 lakh into 0.40 into 0.05 गरौँ त, यसलाई चाहिँ बाँकी राखिराखौँ है, सो that नझुक्कियोस् भनेर, अनि खुलौँला क्या यससँग है। यतिलाई गरौँ त, यतिलाई सल्भ गरौँ पहिला, यतिलाई गरौँ त, यति गरौँ त कति आउँछ यहाँ राखौँ त, 36 lakh into 0.0 0.40 into 0.05।
72,000।
72,000 into one plus जीले खुल्दाखेरि, अब खोल्दाखेरि झुकिन्छ त? झुकिँदैन। 72,000 प्लस 72,000 जी होइन त? हुन्छ, यसो गर्न मिल्यो? मिल्यो यसो गर्न मिल्यो? ल अब अगाडिको पार्टमा के गरौँ, यो 36 lakh into 0.6 into G, कति जी? कति जी?
1,21,60,000।
60,000।
1,60,000।
21,60,000।
ल 21,60,000 जी भयो अरे, माइनस, अब यो माइनसले खुल्दाखेरि के हुन्छ? 72,000 माइनस 72,000 जी, ठिक हो? अथवा अब उताको माइनस 72,000लाई यता ल्याइदिएँ ल, प्लस 72,000 भयो। अब 21,60,000 जी माइनस 72,000 जी कति हुन्छ? यो माइनस यो अगाडि गइसक्यो है, कति?
20,88,000।
20 लाख
20,88,000।
88,000 जी, 20,88,000 जी भयो। अब जी मात्रैलाई राख्न पऱ्यो भने के गर्नु पऱ्यो त नि? अथवा 72,000 डिभाइड बाई 20,88,000 आउने भयो नि। अगाडि ल्याए त्यो।
0.0344।
जी। अब यो जीलाई अगाडि ल्याउँदाखेरि त्यो एकदम केयरफुल भएर हेर्नु होला, माथि चाहिँ 72,000, तल चाहिँ 20,88,000 हुन्छ। मैले लग्न चाहिँ जीलाई उता लगिदिएँ।
0.0
72,000 डिभाइड बाई 20,88,000। ल, ग्रोथ रेट कति रहेछ जी?
0.0345।
0344।
ल, 0.03544 कि 45? ल, यो भनेको
345।
3.45%.
3.45% हुन्छ। 3.45%ले यदि सेल्स बढ्ने हो भने के हुँदैन त?
5%.
हजुर, बुझिनँ नि। अरे, मैले नम्बरिङ चाहेकै छैन भने के गर्ने यसलाई? ल, यसको अगाडि तपाईँहरूले अर लेखेर सल्भ गर्नु होला। ल, जी भयो। पिएफआरबाट ट्राई गरेको छ त कसैले? पिएफआरबाट नि गर्न सकिन्छ नि, सकिन्छ कि नै? पिएफआरबाट धेरै सजिलो हुन सक्ला है, एकचोटि चेक गर्दा नि भयो। गर्ने हो त पिएफआर? पिएफआर सजिलो हुन्छ है, सिम्प्लिफाइड हो नि त पिएफआर भनेको। ल, पिएफआरमा गर्ने हो भने एस्ट्रिक भनेको 27 लाख। ल, पिएफआरबाट गर्ने हो भने एकचोटि हेरौँ है त। अब 9 मिनट छ, अर्को क्वेसन गरिन्न जसरी पनि। ल, जिरो हुन्छ अनि एक योमा minus L asterisk divide by S zero गर्दा कति आएको थियो अघि? 0.6 आएको थियो, त्यही हो नि त। 27 लाख माइनस 5 40, 36 लाख, 0.6, 0.6 माइनस यो एम 0.05 इन्टु बी भनेको 0.40 into 1 plus G divide by G। अब यो जीलाई स्याट्टै यता ल्याएर काट्छु भन्न चाहिँ पाइँदैन, यहाँ माइनस छ बिचमा। ल, यो पार्टलाई यतिलाई अगाडि ल्याइदिउँ। ल, 0.05 into 0.40 into 1 plus G, 0.05 into 0.40 गर्नु त, यति गर्नु त, यति यति मल्टिप्लाई गर्नु त एकचोटि, इन्टु वानसँग गर्दाखेरि वान हुन्छ। 0.05 into 0.40 कति हो? ल, 0.6 minus 0.02 plus 0.02 G, यो मल्टिप्लाई यसलाई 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 गरिसकेपछि बाई जी गर्न पाइन्छ होला नि, पाइन्छ। त्यसपछि 0.02 plus 0.02 G divide by G बराबर 0.6 भयो, मिल्ला? 0.02 plus 0.02 G बराबर 0.6 जी। 0.02 बराबर 0.6 G minus 0.02 G। यता पछाडि घटाउँ त कति आउँछ? 0.02 बराबर कति आउँछ? 0.6 minus 0.02, 60मा 2 घट्यो जस्तो 0.58 जी हो। ल, जी मात्रै भने के हुन्छ? 0.02 divide by 0.58 कति आउँछ? कति आउँछ?
0.0345।
0.0345 अथवा पर्सेन्टेजमा 3.45% आउँछ यसरी पनि। ल, पिएफआरबाट सल्भ गर्दा नि भयो है, मिल्यो हो नि, आएको हो नि होइन? ल, पिएफआरबाट गर्दा नि हुन्छ, पिएफआर धेरै सजिलो हुन्छ है, पिएफआरलाई प्रिफर गर्नु ल।
पिएफआर धेरै सजिलो हुन्छ, पिएफआरलाई प्रिफर गर्नु होला। ल, एउटा यहाँनिर भित्रको क्यालकुलेसन हेर्दाखेरि अलिकति झुक्किन सक्ने भनेको चाहिँ हामीले रिटेन्सन रेसियो लेखाएको छैनौँ भन्ने कुरा हो है। रिटेन्सन रेसियो हामीले नलेखिकन डिपिआरलाई रिटेन्सन रेसियोमा लगेको कहीँ पनि देखाएको छैन। अब त्यो तपाईँले लेख्नु होला एकचोटि वर्किङ नोट जस्तो गरेर है। यो छ नि, यो बीमा 0.4 राखेको हामीले कतै बनाएको छैनौँ, त्यसलाई एकचोटि मिलाउनु होला। अथवा त्यो डेल्टा एस के भन्छ एलएस्ट्रिकहरू। भोलिको इन्फर्मेसन लगभग भोलि बिहानै थाहा हुन्छ ल, भोलि बिहानै थाहा हुन्छ। ल, अब बाँकी अरू अरू कुन कुन क्वेसन छन् यसो ट्राई गर्नु। जबसम्म तपाईँहरूलाई फुल क्यापासिटीमा समस्या हुन्न तबसम्म, सल्भ सोल्युसन हुन्न तबसम्म यो गरौँ। त्यसपछि क्यापासिटी एडजस्टमेन्टमा जाउँला, एनालाइटिकलका क्वेसनहरू हेरौँला है। ल, आजलाई यति गरौँ, हुन्छ?
हुन्छ सर।
ल, यो बीको लिनु त। ल ल, आजलाई यति नै। अब हामी इन्भेस्टमेन्ट क्लासमा केही टाइमपछि भेट्नेछौँ। सबैलाई see you,